छौँ कि छैनौँ भन्ने कुराहरू पनि आजको यो अभिमुखीकरणमा हामीले थाहा पाउनेछौँ। हाम्रा प्रशिक्षकद्वय जीवन भण्डारी र वीरेन्द्र धामीज्यू एकदमै राम्रो र उत्कृष्ट यो अनलाइन र एआई डिजिटल पत्रकारितामा उहाँहरू एकदमै दखल हुनुहुन्छ। उहाँहरूबाट आज हामीले विभिन्न नयाँ कुराहरू सिक्नेछौँ। यहाँहरूले चाहिँ यो कार्यक्रममा सिक्नुहुनेछ। आज दिनभरिको हाम्रो 1 बजेसम्मको कार्यक्रम छ, धेरै लामो पनि छैन। त्यतिन्जेलसम्म चाहिँ यहाँहरूले आफ्नो समय ख्याल गरेर यो समयमा चाहिँ केही नयाँ सिक्छु। अहिले अब फेसबुक, युट्युब विभिन्न खालका सामाजिक सञ्जालहरूमा हामीले आफ्नो स्मार्टफोनलाई कसरी युज गरेर धेरैभन्दा धेरै चाहिँ हामीले काम गर्न सक्छौँ, कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू पनि रहेका छन् नै। र यति भन्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक न्यानो स्वागत गर्दै म आफ्नो भनाइ यहीँ राख्छु।
ज्यूलाई। अब हामी राष्ट्रप्रति सम्मानको निमित्त तयार हुन्छौँ।
त्यस्तै विभिन्न चिजहरू ट्रान्सलेसन गरिदिन्छ या हाम्रो जीवनका धेरै चिजहरू चाहिँ त्यसमा आउने सम्भावनाहरू छ। त्यसकारण अब न्युज रुमलाई एआईले कतातिर पुर्याउँछ त भन्ने चिन्ता पनि छ। यो सबैको बिचमा यसले चाहिँ के भने हामीलाई अझ बढी मेहनती बनाउनलाई सिकाउने अवस्था छ। एआईसँग जे छैन त्यो हामीले प्रड्युस गर्नुपर्ने स्थिति छ। त्यसकारण हाम्रो लागि खोजी पत्रकारिता अझ नयाँ गर्नुपर्ने चिज चाहिँ पत्रकारिता आफैमा न्यू is news भनेर भनिन्छ। त्यसरी अब त त्यसले पनि नपुग्ने भयो, अब एआईले नछोको चिजमा हामी जानुपर्ने अवस्था छ। त्यसकारण एआईभन्दा अगाडि हामी होइन जानुपर्ने अवस्था छ। यो हिसाबले हामी जागरुक हुनुपर्ने अवस्थाहरू छन्। र हामी अहिले नेपालको पत्रकारिता एआईमा तपाईँलाई थाहा छ, विश्व शक्ति राष्ट्रहरू आएको प्रतिस्पर्धा गरिरहेका छन्। चिनले एउटा ल्याउँछ, त्यसपछि अमेरिकाले अर्को ल्याउँछ। अब यो बिचमा हामी कहाँ रहने र हामीले त्यसलाई कसरी उपयोग गर्ने भन्ने हाम्रो चिन्ता पनि छ। यो बिचमा हामी भक्तपुर मात्रै होइन, देशभरिको पत्रकारहरूले अहिले अब एआईलाई कसरी प्रयोग गर्ने र एआईसँगै कसरी जाने र एआईभन्दा हामी अझ एडभान्स कसरी हुने भनेर हामी जानुपर्ने अवस्था छ। यसका लागि हामी हाम्रो एक्लो प्रयास या पत्रकार महासङ्घको आफ्नै फन्डबाट मात्रै यो सबै चिज सम्भव छैन। त्यसका लागि हामी यस्तै मध्यपुर ठिमी नगरपालिकाले जसरी हामीलाई यहाँ सहयोग गरेको छ, त्यही हिसाबले चाहिँ नि हामी सहयोगहरू लिएर देशभरि यो कार्यक्रम गर्नुपर्ने अवस्थामा छौँ। यस्ता तालिमहरू सञ्चालन गर्नुपर्ने अवस्थामा छौँ। हाम्रो पत्रकारिताको अहिलेको अवस्था हेर्दाखेरि के छ भने हाम्रो विश्वसनीयता खस्केको जस्तो देखिन्छ। त्यसै गरी प्रविधिसँग हामी अभ्यस्त पुरै भइ नसकेको जस्तो पनि देखिन्छ। कति वर्ष हामी अनलाइन पत्रकारितामा गरिरहेको हुन्छौँ, तर अनलाइन पत्रकारिताको सबै चिज हामीले जानेका छैनौँ, अहिले पनि जानेका छैनौँ। त्यसै यो जान्ने, यसलाई मोनिटाइज गर्ने, यसलाई कसरी चाहिँ आर्थिक उपार्जनमा पनि प्रयोग गर्ने, त एआईलाई पनि त्यतातिर लान सकिन्छ कि सकिँदैन, एउटा हाम्रो कन्टेन्टमा के सुधार गर्न सकिन्छ या कन्टेन्टलाई हामीले के गर्ने, एआई मार्फत के गर्न सक्छौँ, अर्को एआई मार्फत वा अरू टुल्सहरू प्रयोग गरेर हाम्रो मोनिटाइज गर्ने, हाम्रो आम्दानी पनि चाहियो पत्रकारलाई, होइन मिडिया मात्रै चलाएर भएन, यो चिजलाई पनि हामीले सँगसँगै लानुपर्ने अवस्था छ। त्यसले गर्दा यो आजको तालिमले त्यसलाई सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। यसै गरी म मध्यपुर ठिमी नगरपालिकाका मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो के छ भने हाम्रो राज्यका तीन तहका सरकारहरू छन्। ती तीन तहका सरकारहरूको अहिलेको ध्यान मोस्टली चाहिँ के छ भने कानुनहरू बनाउने र प्रेसलाई सङ्कुचन गर्ने, पत्रकारको पनि अधिकार खोज्ने, मिडियाको अधिकार खोज्ने र मिडियालाई अझ कमजोर बनाउने विभिन्न संयन्त्रहरू प्रयोग गरेर त्यो ओरिएन्टेसन भए जस्तो देखिन्छ। यहाँहरूलाई थाहा छ, सामाजिक सञ्जाल विधेयक, मिडिया काउन्सिल विधेयक जस्ता सङ्घीय सरकारका कानुनहरूको विषयहरू छन्। त्यसै गरी प्रदेश सरकारहरूले पनि त्यही प्रकारका कानुनहरू बनाइरहेका छन्। स्थानीय सरकारहरूले पनि मिलेसम्म त्यस्तै गर्ने गरिरहेको छ। त्यो बिचमा त्यसलाई आफूलाई अपवादको रूपमा राखेर यो नगरपालिकाले हामीलाई उल्टै प्रशिक्षण या हामीले अझ नयाँ ज्ञान पाउने एउटा वातावरण बनाइदिएको छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु। र यस्तै अब भविष्यमा पनि यहाँ जतिको बुझेको मिडिया फ्रेन्डली मेयर भएको ठाउँमा यहाँको लोकल मिडियाहरूलाई कसरी सस्टेन गर्न सकिन्छ, किनभने हामी अहिले मिडिया चाहिँ कसरी जोगाउने भन्ने पनि हाम्रो अर्को चिन्ताको विषय छ।
अब यहाँको विज्ञापन सङ्घीय या राष्ट्रिय पत्र पत्रिकामा पठाउनु पर्ने यो अवस्थाहरू पनि छ। त्यसले गर्दा त्यसलाई कसरी सरलीकृत गर्ने र यहीँको मिडियालाई फोकस गर्ने र यहाँले भक्तपुरका सबै नगरपालिका र पालिकाहरूलाई चाहिँ नेतृत्व गरेर यहाँको मिडियाहरूलाई जोगाउने एक खालको सोचाइ योजना पनि यहाँले अगाडि बढाउनु हुनेछ भन्ने मेरो अपेक्षा पनि छ। त्यसै गरी अरू तालिमहरू, यस्ता तालिम, यसको एआई त एउटा पार्ट भयो। मैले अघि पनि भने हाम्रो पत्रकारिताको विश्वसनीयताको पार्टहरू पनि छन्। मेयर साहबले पनि कतिपय अवस्थामा पत्रकारिताले चाहिँ मलाई असहयोग गर्यो, मेरो बारेमा जथाभावी लेख्यो भनेर भन्न सक्नुहुन्छ, त्यो भोग्नु पनि भयो होला। त्यसै हामीले अहिलेको बेलामा आचार संहिता कसरी पालना गर्ने र हाम्रो लेखनहरूलाई कसरी अझ अहिलेको युग अनुसार अगाडि लान सक्छौँ र हामीले खोज्ने खोजी पत्रकारितालाई कसरी हामीले प्रमोट गर्न सक्छौँ, यो कुराहरू पनि अगाडि सँगै लान पर्नेछ। यसलाई चाहिँ मैले भनेको स्थानीय सरकारहरूलाई पनि यहाँले नै कोअर्डिनेट गरेर भक्तपुरका मिडियाहरूलाई सबल बनाउने, सक्षम बनाउने काममा यहाँको भूमिका रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसबाहेक पत्रकार महासङ्घले स्थानीय मिडिया, स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकारसँग अपेक्षा के राखेको छ भने हामीलाई नियन्त्रण गर्ने खालको होइन कि सहजीकरण गर्नलाई या स्वनियमनमा बस्ने खालको कानुनहरू ल्याउनलाई हामीले अपिल गरेका छौँ। त्यसै गरी हामीलाई यो तालिम जस्ता कार्यक्रमहरू सञ्चालनको लागि पनि हामी तिनै तहका सरकारसँग हाम्रो अपेक्षाहरू छ। त्यसै गरी मिडियाको दिगोपनको लागि पनि हामीले केही न केही गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। यसै गरी हाम्रो तर्फबाट पनि मिडियाका आफ्ना कमजोरी छैनन् भन्ने छैन। त्यसै हामी हाम्रो कमजोरीहरू सुधार्नको लागि यहाँहरूको फिडब्याकको पनि अपेक्षा गर्छौँ र त्यो अनुसार पत्रकारिता पनि सुध्रिनुपर्छ, पत्रकारिताको बेसिक प्रिन्सिपलहरूमा हामी बस्नुपर्छ भन्ने कुरामा पनि पत्रकार महासङ्घले एडभोकेसी नै गरिरहेछ, त्यसमा हामी लागि पनि रहेछौँ, त्यस ढङ्गले हामी जान सक्छौँ। यसरी अहिले चाहिँ पत्रकारहरूलाई सक्षम बनाउने, मिडियालाई सक्षम बनाउने र उनीहरूलाई बाँच्ने आधार दिने, मिडिया टिक्ने र पत्रकारहरूको पनि दैनिकी या उनीहरूको पनि जीविकोपार्जनलाई सहज हुने वातावरणको खोजीमा हामी छौँ। त्यसकै सन्दर्भमा हामी लागिरहेछौँ र सक्षम हुने कुरा पनि त्यो सक्षमताले श्रमको मूल्य पनि पाउने स्थितिलाई प्रमोट गर्यो। किनभने अहिले यहाँ पनि कति साथीहरू हुनुहुन्छ र कति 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 महिनामा तलब पाउनुहुन्छ होला, 30 दिनको महिना हुन्छ कि हुन्न होला। यो डिस्कोर्सहरू पनि खास गरी मेयर साहब भएको ठाउँमा चाहिँ मैले किन भनेको भने यो अब उहाँको पनि फोरम छ, नगरपालिका सङ्घ छ, गाउँपालिका महासङ्घहरू छन्, त्यहाँ कुरा हुँदाखेरि पनि यस्ता विषयहरू यहाँले उठाइदिनु भने केही पर्दैन। तपाईँ धेरै स्थानीय सरकार, मैले ठिमीको भन्न चाहेको होइन, धेरै स्थानीय सरकारहरूले राज्य कोषमा गर्ने दुरुपयोगहरूलाई रोकेर दुरुपयोग कम गरेर केही कम्पोनेन्ट मात्र मिडियालाई दियो भने हाम्रो नेपालको मिडिया अहिले पनि सर्भाइभ गर्न सक्छ, सक्षम हुन सक्छ। त्यसरी चाहिँ हामी अपेक्षा पनि गर्न चाहन्छौँ र यो आजको जुन कार्यक्रम छ यसको सफलताको कामना गर्न चाहन्छु। र यो तालिम भनेको आज लियो भोलि बिर्स्यो गरेर पनि हुँदैन, हामीले पनि धेरै तालिमहरू लिएका छौँ, त्यसलाई अपडेट पनि गर्नुपर्छ, अपग्रेडहरू पनि गर्नुपर्छ, रिफ्रेसमेन्ट ट्रेनिङहरू पनि चाहिन्छ। त्यस हिसाबले 3 वर्षे कार्यकाल पत्रकार महासङ्घको अहिलेको अध्यक्षको छ, त्यसै गरी मेयर साहबको पनि सरदर त्यति नै बाँकी छ। यहाँहरूको सहकार्य योभन्दा राम्रो होस्, मैले अघि पनि भने। र मेयर साहबको अर्को दायित्व देशभरिका स्थानीय सरकारहरूलाई उहाँले के भनिदिनु पर्यो भने तपाईँले केहीले त राम्रो गर्नुभयो होला, दुरुपयोग नगर्नु भयो होला, तर त्यो त्यहाँ नगरपालिकामा हुने, गाउँपालिकामा हुने दुरुपयोगको 5-10% मात्र मिडियातिर पठाइदिनुहोस्, तपाईँहरूलाई भ्रष्टाचारको आरोप पनि कम लाग्छ र मिडिया पनि बलियो हुन्छ भन्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रम हुँदैछ, मलाई अत्यन्त खुसी लाग्यो। हामी पनि अघि महासचिवले भन्दै गर्दा भने जस्तै हामी पनि अहिले साँच्चीकै भन्नुपर्दाखेरि पत्रकारिता के हो भन्ने कुरा हामी पनि सिक्दैछौँ। अहिले हामीले मिडियालाई चाहिँ कस्तो जानुपर्छ, अहिले जस्तो एडभान्स कुराहरू आइरहेको छ, हामीले यो कहिले महसुस गऱ्यौँ भने अस्ति हामीले मध्यपुर टिभी महोत्सव गर्दाखेरि हामीले यत्रो तयारी त गऱ्यौँ, तर यो सबै जनमानसमा कसरी लान सकिन्छ, पुर्याउन सकिन्छ भन्ने गर्दा छलफल गर्दै गर्दाखेरि र डिजिटल मिडिया मार्फत मात्र यो सबैको घर घरमा यो महोत्सवको बारेमा हामीले प्रचार गर्न सकिन्छौँ भनेर हामीले सबै पत्रकार साथीहरूको सहयोगबाट हामीले त्यो प्रचार गऱ्यौँ र साँच्चै हामीले भन्नुपर्दाखेरि हामीले सोचेभन्दा पनि बढी आन्तरिक र बाह्य पर्यटकहरू त्यो मध्यपुर महोत्सवमा अवलोकन गर्न आए र यसको सबै श्रेय भनेको पत्रकार मित्रहरूलाई जान्छ। विशेष गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई मध्यपुर महोत्सव सफल पारिदिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र यो सिक्ने र सिकाइ भनेको जीवनभरि चलिरहने कुरा हो। अहिले म पनि घरमा अघि पनि मैले हाम्रो अरिचुलाई भने घरमा दुईवटा पत्रिका आउँछ, त्यो पत्रिका बादलीमा थन्किरहेको हुन्छ। बुवाले कहिलेकाहीँ यसो निकालेर हेऱ्यो भने हेऱ्यो, नत्र खासै त्यो पत्रिकाले पढ्ने चलन पनि गइसकेको छ। अब सबै डिजिटलतिर गएको छ, त्यस कारणले पनि डिजिटल मिडियालाई हामीले प्रमोट गर्नुपर्छ। आगामी दिनमा पनि तपाईँले यस्ता कार्यक्रमहरू गर्दै जानुहोस्, नगरपालिकाले तपाईँलाई सहयोग गर्ने म वचन पनि दिन चाहन्छु। अहिले एआईको कुरा पनि गर्दै गर्दाखेरि हामी पनि सोच्यौँ एआई भनेको के हो। मैले कहिले त्यो एआईको बारे अलिकति जानकारी पाएँ भने अस्ति डोनाल्ड ट्रम्पको एउटा जुन काठमाडौँ महानगरपालिकाको प्रमुखको विषयमा जुन एउटा वक्तव्य, म साँच्चै म पनि भ्रममा परेँ, साँच्चै हो कि के हो। पछि बुझ्दै गर्दा साथीहरूले होइन यो त एआईबाट बनाएको हो भनिसकेपछि यस्तो प्रविधि डेभलप भइसक्यो कि यसलाई हामीले वास्तवमा सदुपयोग गर्न, दुरुपयोग पनि गर्न सक्ने रहेछ। यसको अर्थ चाहिँ सदुपयोगबाट हामीले दुरुपयोग पनि गर्न सक्ने रहेछ। अब त्यो विद्वान पत्रकार साथीहरूले मलाई जहाँसम्म लाग्छ आजको यो प्रशिक्षणबाट यसलाई दुरुपयोग भन्दा पनि सदुपयोग गर्नेतिर नै लाग्ने हुनेछ भन्ने मैले आशा पनि लिएको छु। अहिले हामी वास्तवमा भन्दाखेरि हामी राजनीतिक मान्छे, अहिले लोकतन्त्रमाथि नै अहिले एउटा प्रहार भइरहेको छ। साँच्चीकै भन्नुपर्दाखेरि अहिले लोकतन्त्र नै खतरा पनि परिसकेको अवस्था हो कि जस्तो पनि भान भइरहेको छ। विशेष गरेर यो केन्द्रीय तहको राजनीतिक नेताहरूले यो सोच्नु पनि पर्छ। अहिले जुन गठबन्धन छ, संसारभरिमै नभएको एउटा ठुलो ठुलो पार्टीको गठबन्धन, जुन गठबन्धन चाहिँ जुन उद्देश्यका साथ भएको छ, यो साँच्चीकै यो उहाँले जुन जनतालाई चाहिँ कमिटमेन्ट गरेको कुराहरू गर्न सकेन भने लोकतन्त्रमाथि ठुलो प्रहार हुने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। त्यस अर्थले पनि ठुल्ठुलो राजनीतिक दलले यो सोच्नुपर्ने जरुरी छ। अहिले जनतामा विश्वासको कमी भएको कारणहरू पनि धेरै कुराहरू छन्। त्यसबाट ठुलो पार्टीहरू जुन दलहरू मिले त्यसले सरकार बनाए र जनताले जति अपेक्षा गरे त्यो कामहरू गर्न नसक्दाखेरि यो असन्तुष्टि धेरै भएको अवस्था छ। वास्तवमा भन्नुपर्दाखेरि मैले कुनै घमण्ड साथ भनेको होइन। अहिले साँच्चीकै नेपालमा स्थानीय सरकार अहिले नभएको भए अहिले स्थानीय सरकारहरूले आफ्नो ढङ्गले आफ्नो क्षमता अनुसार जुन आफ्नै पालिकाहरू गाउँपालिकाहरू काम गरेको छ, यसले पनि अलिकति केन्द्र सरकार प्रदेश सरकारको फेस सेभ गरेको जस्तो हामीलाई लागिरहेको छ। साँच्चै स्थानीय सरकार नभइदिए भए अहिले मुलुकमा यो गणतन्त्र कसरी स्थापित हुन्छ? र यस्तो गणतन्त्र स्थापित भइरहेको अवस्थामा र अहिले जुन शीर्ष दलका नेताहरूले जति जनविश्वास गरेका छन् त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो उहाँले दिएका वचनहरूलाई पुरा गरेर लोकतन्त्रलाई जोगाउनु जरुरी छ। अहिले लोकतन्त्र विरोधीहरू अलिकति हाबी भएको देखिन्छ। मलाई जहाँसम्म लाग्छ यो सबै दलहरू एक ठाउँमा बस्यो भने यसलाई समाधान हुन्छ। यो मुलुकमा अझ पनि लोकतन्त्रवादीहरूको समूह नै धेरै छन्। लोकतन्त्र विरोधीहरू सानो समूह पनि अहिले मिडियालाई नै प्रयोग गरेर अहिले हामीले एउटा कुरा लेख्यो भने हामीलाई हजार गाली आउँछ, तर एउटा स्ट्याटस आयो भने लाख, एक घन्टामा लाख कमेन्टहरू आउँछ। त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो प्रविधिको दुरुपयोग पनि गर्न सक्ने र सदुपयोग पनि गर्न सक्नेहरू भनेको यो डिजिटल मिडिया नै हो। त्यस कारणले गर्दाखेरि हामीले तपाईँ जस्तो पत्रकार मित्र साथीहरूले यसलाई चाहिँ सदुपयोग नै गर्नेछ भन्ने मैले आशा लिएको छु। अहिले हामीले मध्यपुर थिमी नगरपालिकाले हामीले सुशासनकाहरू धेरै कामहरू गऱ्यौँ। हामीले धेरै चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन क्षेत्रहरूमा काम गऱ्यौँ। अस्ति भर्खर हामी नेपाल पत्रकार महासङ्घको नेपाल नगरपालिका सङ्घको वार्षिक उत्सवमा सम्माननीय प्रधानमन्त्रीबाट हामीले वातावरण, संस्कृति र पर्यटन क्षेत्रमा उत्कृष्ट काम गरे बापत नेपालकै उत्कृष्ट नगरपालिका पनि घोषणा गर्नुभएको अवस्था छ। अब हामीलाई यो ठुलो घोषणा गर्ने, पुरस्कार लिने ठुलो कुरा होइन, यसले थप चुनौती पनि हामीले अब सामना गर्नुपर्छ। वास्तविक भन्नुपर्दाखेरि पर्यटन विकासको लागि चाहिँ अब हामीले किन काम गर्नु पर्यो भन्दाखेरि यो नगरपालिका यो 29औँ वर्ष हिजो वर्षगाँठ मनाउँदै गर्दाखेरि हामीले 2053 सालमा बनेको यो नगरपालिका र आज 21 सालमा आइपुग्दाखेरि धेरै परिवर्तन गरिसकेका छौँ। हामीले मूर्त सम्पदाहरू वास्तवमा भन्यो भने 95% बढी हामीले प्रिजर्भ गरिसकेका छौँ। अमूर्त सम्पदा, मूर्त र अमूर्त 750वटा हामीसँग नगर छ।
धेरै लोप भएका अमूर्त सम्पदाहरूलाई पनि हामीले पुनर्जीवित गरिसकेका छौँ। यो महोत्सव हामीले त्यो प्रदर्शन पनि गरिसकेका छौँ। हामीले यो महोत्सव 1.5 वर्ष अगाडिदेखि हामीले तयारी गरिरहेको। यसमा हामीले समुदाय स्तरमा हामीले लगभग लगभग चाहिँ हामीले 4 महिना अगाडिदेखि समुदायमा हामीले आफ्नो संस्कृति जगेरा गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ भनेर हामीले तयारी गऱ्यौँ र त्यसको फलस्वरूप चाहिँ मध्यपुर महोत्सव नगरपालिका महोत्सव, मध्यपुरवासीको महोत्सवहरू हामीले मनाउन सक्यौँ। जसरी हामीले बिस्किट जात्राहरू मनाउँछौँ, त्यही अनुसार हामीले मध्यपुर महोत्सव गर्न सफल भयो। यसले एउटा आशाको केन्द्र के जगाएको छ भन्दाखेरि अब पर्यटन सँगसँगै अब आर्थिक विकासका कामहरू पनि अब हामीले गर्नुपर्छ, गर्न सक्छौँ भन्ने आशाको किरण पनि त्यो महोत्सवबाट हामीलाई देखाएको छ। र अस्ति एउटा इकोस इन the भ्यालीसँग एउटा म्युजिकल फेस्टिभल सहकार्य गऱ्यौँ। त्यो बेला पनि आजसम्मकै मैले थिमी नगरपालिकाभित्रमा यति पर्यटक आएको पनि देखेका छैनौँ। अब पर्यटकको माग के छ, पर्यटकको चाहना के छ, यहाँका स्थानीय जनताले यो बुझेर चाहे होमस्टे हुनसक्छ, जुन राम्रा राम्रा क्याफेहरू हुनसक्छ, तर यहाँ आउने पर्यटकलाई चाहिँ केही न केही चाहिँ उहाँलाई स्वागत गर्नेदेखि लिएर र उहाँलाई चाहिँ आतिथ्य सत्कार गर्ने कामहरू अब जनस्तरबाट हुनुपर्छ। यसको लागि हामी यो वर्ष हामी बजेट बनाउँदै गर्दाखेरि नागरिक स्तरमा चाहिँ अब हामीले केही न केही नगरपालिकाले गर्नुपर्छ भनेर अब हामीले त्यस्ता खाले स्थानीयलाई चाहिँ प्रमोट गर्ने खालको बजेट पनि हामी यो पटक बजेटमा हामी समावेश गर्छौँ। र साथसाथै हामीले अहिले स्वास्थ्य क्षेत्रमा पनि धेरै उपलब्धिमूलक कामहरू गरेका छौँ। हामीले नेपाल कोरिया नगरपालिका अस्पताल दैनिक 1000 बिरामी भन्दा बढी बिरामीहरू हामीले सेवा दिइरहेका छौँ र स्थानीयले सेवा पाएन, गाह्रो भयो भनेर हामीले अहिले प्रत्येक महिनाको 2 दिन हामीले घर दैलो सेवा, ज्येष्ठ नागरिक र महिलाहरूलाई घर दैलो सेवा पनि हामीले शुभारम्भ गरिसकेका छौँ। र अहिले सम्पूर्ण एउटा पत्रकार साथीहरूले पनि यो कुरा चाहिँ जानकारी गर्नुपर्छ। हामीले अहिले बिमाको पैसा हामीले 25 करोडभन्दा बढी भइसकेको छ। हामीले यत्रो सेवा दिँदा दिँदा पनि बिमाको पैसाले गर्दाखेरि अलिकति समस्याहरू क्रिएट पनि भएको अवस्था छ र मैले मन्त्रीज्यूलाई पनि जानकारी गराइसकेको छु। र अस्ति मन्त्रीज्यूको एउटा भाषण सुन्दा त अलिकति डर पनि लागिसकेको थियो। भोलिपल्ट नि बिहानै 10:30 बजे मन्त्रालय पुगेर मन्त्रीज्यूलाई के हो यो त पैसै दिन सकिँदैन भन्ने कुरा आयो, के हो यस्तो भयो भने हामी त यहीँ अनसन बस्नुपर्ने अवस्था आउँछ भन्ने कुरा होइन, होइन पैसा चाहिँ आउँछ, अहिले यो कुरा हाम्रो अलिकति कुरा छ भन्ने यो पैसा आउँछ भन्ने जानकारी गराएको छ। र अहिले 25 करोड पुग्यो भन्ने कुरा एउटा नगरपालिकाबाट सञ्चालित अस्पताल 25 करोड पुग्नु भनेको चान्चुने कुरा होइन। हामी यो 14 गते, अर्को 14 गते हामी स्थापना दिवस मनाइँदैछौँ। त्यो बेलासम्म हामीले ब्लड ब्याङ्कलाई पनि शुभारम्भ गर्छौँ। आइसियु पनि हामीले लगभग लगभग हाम्रो ठेकाको अन्तिम चरणमा छ। एउटा अर्को खुसी कुरा के छ भन्दाखेरि हाम्रो अस्पताल कोरियन सरकारबाट अहिले 1 अरब चान्चुनको 1.25 अरबको बिल्डिङ बन्दैछ। 20 महिनाभित्रमा उहाँले सघाउने गर्ने गरी काम पनि अगाडि बढिरहेको छ। यसो उहाँहरूको प्रगति हेर्दाखेरि 20 महिनाभित्रमा सम्पन्न गरेर नगरपालिका हस्तान्तरण गरिसकेपछि अब हामी 300 बेडको लागि चाहिँ हामीले एप्लाई गरिसकेका छौँ। यो 300 बेडको अस्पताल स्वीकृति आउनासाथ नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले हामीले नर्सिङ कलेज हामी सञ्चालन गर्नको लागि हामीले घर पनि हामीले लिइसकेका छौँ। र अब चाँडोभन्दा चाँडो हामी स्वास्थ्य क्षेत्रमा हामीले अग्रगामी काम गर्न सक्छौँ जस्तो लाग्छ। शिक्षा क्षेत्रमा धेरै प्रगति भइरहेको छ। त्यस अर्थमा पनि मध्यपुर थिमी नगरपालिका एउटा समृद्ध नगरपालिकाको जुन हाम्रो सोच छ त्यो अनुसार चाहिँ हामीले गरिरहेका छौँ। अघि हाम्रो महासचिवज्यूले भने जस्तै सबै त्यस्तो त होइन, हामी अहिले वास्तवमा भन्नुपर्दाखेरि नेपालकै एउटा न्यून बेरोजी भएको नगरपालिका रूपमा अहिले हामी छौँ र यसलाई हामीले कायम गरिराख्नु पनि पर्छ र हामीले पत्रकारसँग सल्लाह गरेर काम गरौँला। यो नगरपालिकामा वास्तवमा भन्नुपर्दाखेरि अहिलेसम्म कुनै उजुरी कुनै पत्रकार साथीहरूले अहिलेसम्म नेगेटिभ लेखाउनु पर्ने वातावरण गरेर हामीले काम गरेका छैनौँ। मलाई खुसी कुरा यही छ, आजसम्म पनि कुनै पत्रकार साथीहरूले मध्यपुर थिमी नगरपालिका बारेमा नेगेटिभ कुरा लेखेको छैन। भोलि पर्सि पनि लेख्ने परिस्थिति नआओस्, यसको लागि चाहिँ म तपाईँहरूलाई कमिटमेन्ट पनि गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूसँग छलफल गरेर अगाडि बढौँला। यति भन्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको पनि काम गर्न चाहन्छु र तपाईँहरूको भोलि स्थापना दिवस भएको कारणले गर्दाखेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई स्थापना दिवस पनि शुभकामना व्यक्त गरी मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय मध्यपुर।
सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णमा। आजको युग डिजिटल युग हो, डिजिटलमा पनि अझै आर्टिफिसियल इन्टेलिजेन्स युग हो। त्यसैलाई मध्यनजर गर्दै भक्तपुरलाई पनि आर्टिफिसियल इन्टेलिजेन्स युगमा लानुपर्छ भन्ने सोचका साथ हामीले यो चुनाव लड्दाखेरिदेखि नै घोषणा गरेका थियौँ, यदि हामी यो टिम जितेर आयो भने यस्तो यस्तो तालिमहरू गर्छौँ भनेर।
घोषणा पनि गरेका थियौँ हामीले। त्यही अनुरूप हामीले यो कार्यक्रमको डिजाइन गऱ्यौँ, मध्यपुर थिमी नगरपालिकालाई प्रस्ताव गऱ्यौँ। उहाँले चाहिँ भाषणको कार्यक्रम तपाईँले राख्नुहुन्छ भने म दिँदिनँ, भाषणको अहिले भाषणको युग होइन, तपाईँहरू बरु अभिमुखीकरण तालिम के गर्नुहुन्छ त्यसमा म सहयोग गर्न तयार छु भन्नुभयो। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले भक्तपुरको सञ्चार क्षेत्रमा धेरै माया गर्नुभएको छ, भक्तपुरको सञ्चार क्षेत्रलाई, भक्तपुरका पत्रकारहरूलाई। त्यसैको फलस्वरूप आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले एउटा उपसमिति गठन गऱ्यौँ। नवीना खरबुजा हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँको उपसमितिले यो सबै समन्वय गरेर आज यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा संयोजकज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा भक्तपुरको पत्रकारिता हामीले ट्रेनिङ लिँदाखेरि पेपरको युग थियो। पत्रकारितामा बाइलाइन कसरी आउँछ भन्ने नै हाम्रो ध्यान थियो। बाइलाइन कसरी लेख्ने, हेडलाइन कसरी लेख्ने, समाचार कसरी लेख्ने भन्ने तालिमबाट हामीले पत्रकार महासङ्घको तालिमबाटै सुरुवात गरेका थियौँ। त्यहाँबाट तालिम प्राप्त गरिसकेपछि यो क्षेत्रमा प्रवेश गरेको 1.5 दशकपछि अहिले हामी डिजिटल युगमा पुगेको छु। यो मेरै नेतृत्वमा फेरि डिजिटल युग, एआई युगमा भक्तपुरको पत्रकारितालाई कसरी विकास गर्न सकिन्छ त, यो अभिमुखीकरण तालिमले त्यसमा थप एउटा इत्ता थप्ने विश्वास मैले लिएको छु। किन भन्दाखेरि आजभोलि अनलाइनको जमाना छ, अहिले भएका विभिन्न घटनाक्रमहरू लाइभ गर्ने जमाना छ। त्यो सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्सले समाचारै बनाइदिने जमाना छ, समाचारै पढिदिने जमाना छ। अघि प्रमुखज्यूले भन्नुभयो डोनाल्ड ट्रम्पले काठमाडौँ महानगरका प्रमुखज्यूको भाषण एआईबाट भयो भने पछि थाहा पायो भन्नुभयो। त्यस्तै युग अहिले सुरुवात भइसकेको छ। हामीले यो तालिम अवधिभर पनि सकेसम्म धेरै यो डिजिटल पत्रकारिता भनेको के हो, एआई भनेको के हो, त्यो विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। भक्तपुरको पत्रकारितालाई पनि डिजिटल युग, एआई युग मार्फत विश्वभरि छर्ने प्रयास हामी गर्छौँ। स्थानीय तहका समाचारले पनि विश्वभरि नै स्थान पाउने विश्वास यो तालिमपछि हुनेछ भन्ने विश्वास मैले लिएको छु। यही क्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य ललिता शाहजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै।
मैले कमसेकम धेरै नभए पनि 4-5 जना मान्छेलाई एउटा रोजगारी दिन सकेको छु र त्यो उनीहरूको परिवार चल्ने कुरामा मैले सपोर्ट गर्न सकेको छु र उनीहरूले गर्दा मेरो संस्था चलेको छ। यो दुईटा एकअर्काको परिपूरक भएर त्यही माध्यमबाट मात्रै हामी चलिरहेको भएको भएर यहाँहरू पनि त्यो माध्यमबाट किन नचल्ने त, त्यो विधि किन नअपनाउने त? धेरै जसो यहाँ मलाई लाग्छ कुनै न कुनै संस्थामा आबद्ध हुनुहुन्छ, धेरै मान्छेको आफ्नै कम्पनी छ र अहिलेको समयमा यसलाई पनि युज गरेर हाम्रा अन्य कामहरू, अन्य अर्थोपार्जनका बाटोहरू त छँदैछन्, अझ योलाई सँगसँगै जोडेर लग्दाखेरि हामी आर्थिक रूपमा पनि सबल हुँदै जान्छौँ र परनिर्भर चाहिँ पर्नु पर्दैन भन्ने कुराहरू चाहिँ यसमा भएका कारणले म थोरै यहाँ म एउटा फेसबुकमा चाहिँ कसरी चाहिँ हामीले मोनिटाइजेसनका लागि प्रोसेस गर्न सक्छौँ, के के कठिनाइहरू हुन्छन्, डकुमेन्टेसनहरू के के चाहिन्छ, त्यो डकुमेन्टहरू के चाहिन्छ त्यो एप्लाई गर्नका लागि, र फेसबुकमा हामीले के के टर्म एन्ड कन्डिसनहरू पुरा गऱ्यो भने कहाँबाट कुन कुन देशमा कसरी गर्न सकिन्छ भन्ने त यहाँ धेरै मान्छेहरू चाहिँ अहिले फेसबुक युट्युबसँग जोइन भएर।
के भन्छ पछौटे भने जस्तो, यथास्थितिवादी भने जस्तो हामी आफ्नो ठाउँमा बसिरहेछौँ, हामी आफू रूपान्तरण भएको छैनौँ। हाम्रा चाहिँ लक्षित समुदाय चाहिँ अन्त गइसके, त्यस कारणले हामी अब मान्छेहरू, हाम्रो उपभोक्ताहरू चाहिँ अर्को ठाउँमा गइसके भनिसकेपछि हामी पनि आफू ट्रान्सफर भएर चाहिँ अर्को ठाउँमा जानु पर्यो। त्यो भनेको के हो, हामी अहिले रेडियोमा, टिभीमा र चाहिँ पत्रिकामा काम गरिरहेको छौँ भने त्यसलाई हाम्रो इन्टरनेट प्लेटफर्महरूमा हामीले ट्रान्सफर गर्नु पर्यो, हाम्रा कन्टेन्टहरू त्यतातिर लानु पर्यो। त्यसलाई कसरी प्रभावकारी बनाउने, कसरी चाहिँ त्यहाँबाट पनि इन्कम गर्न सकिन्छ, कसरी भ्युज बढाउन सकिन्छ, कसरी हाम्रा ग्राहकहरू धेरै तान्न सकिन्छ भन्ने बारेमा वीरेन्द्रजीले केही फेसबुकमा को विषयमा अलिअलि सिकाउनु भयो। उहाँले धेरै एकदमै राम्रो अभ्यास गरेर धेरै जानिसकेको व्यक्तित्व हुनुहुन्छ होइन। अब यो टेक्निकल कुरा भएको कारणले कतिपय कुरा सुन्दा सुन्दा लामो समय पनि धेरै विषयहरू आउँछ अनि प्रोसेसमा जाँदै गर्दाखेरिमा चाहिँ टाइम लाग्ने हुन्छ र त्यो धेरै कुरा सिक्नलाई चाहिँ एकैचोटि जान्ने कुरा पनि हुँदैन, बिस्तारै जान्ने कुरा हुन्छ। त्यस कारणले हामीले अब सबैभन्दा पहिलो कुरा मनोवैज्ञानिक रूपमा हामी के तयार हुनु पर्यो भने हाम्रा सञ्चार माध्यम र हामीले लेख्ने सञ्चार सामग्री, समाचार सामग्रीहरू अब हाम्रा पुराना ट्रेडिसनल मिडियाका प्लेटफर्महरूमा मात्रै गरेर भएन, त्यसलाई चाहिँ डिजिटलाइज गरेर त्यतातिर ट्रान्सफर हुन पर्यो पहिलो कुरा। दोस्रो कुरा अब त्यसलाई फेरि एआईको प्रयोग गरेर कसरी स्मार्ट बनाउनु, कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी चाहिँ अझ अझ आकर्षक बनाउन सकिन्छ, कसरी छिटो गर्न सकिन्छ भन्ने कुराको प्रयोग गर्ने चाहिँ अभ्यासहरू सुरु भइसकेको छ। त्यस कारणले म अलिकति यो पृष्ठभूमि बाँधेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एआईसँगको मेरो सम्बन्धको बारेमा यहाँहरूलाई बताएँ। अब अर्को अगाडि, अब यो त्योभन्दा अगाडि जाउँ। अब यो एआई भनेको के हो त भन्ने कुरा अहिले संसारभरि नै एकदमै जिज्ञासाको चासोको विषय छ र यसका बारेमा मान्छेहरूका आफ्ना तर्क, आफ्ना बुझाइहरू छन्। तपाईँहरूको पनि आफ्ना तर्क बुझाइहरू होलान्, के बुझ्नु भएको छ, के जान्नु भएको छ, कसरी प्रयोग पनि गरिरहनु भएको होला, त्यसको अभ्यास पनि गरिरहनु भएको होला, त्यो विषयमा हामी अहिले छलफल गर्छौँ। तर कृत्रिम बौद्धिकता भनेको के हो त भन्ने कुरा चाहिँ अब यो वरदान होला कि यो चाहिँ अभिशाप होला, होइन? कतिपयले भन्छन् यसले मानव सभ्यता नै सखाप पार्दैछ, अब हाम्रो दुई चारवटा पुस्ता, पाँच सातवटा पुस्तापछि उस्तै पऱ्यो मान्छे जन्म नै छोड्ला भन्नेसम्मको अनुमान पनि छ कतिपयलाई, होइन? अनि कतिपयले चाहिँ अब हाम्रा सबै जागिरहरू खाइदिन्छ कि यसले, अब हामीले केही गर्न सकिन्न कि भन्ने छ, होइन? अनि विशेष गरेर त्यो चुनौतीहरू देखिरहेको छ। यो चाहिँ अहिले संसारभरिकै बहसको विषय छ। मेसिनद्वारा मानव विस्थापित हुँदै जाँदा कामदारहरू आफ्नो श्रमको अवमूल्यन भएको महसुस गर्न थालेका छन्। अर्थात् एआई भनेको एउटा मेसिन हो, त्यसले काम गर्न थालिसकेपछि हामीले गर्ने काम चाहिँ यसले खाइदिने भयो भन्ने चिन्ता चाहिँ धेरै मान्छेलाई छ। त्यो विशेष गरेर बाध्यकारी परिस्थिति सिर्जना भएर कृत्रिम बौद्धिकताप्रति मानिसहरूको निर्भरता बढ्दै गइरहेको छ। अर्थात् बाध्यकारी हुनेवाला छ। अब यो प्रयोग नगरी नहुने, यो प्रयोग गरेन भने पछाडि पर्ने अवस्था छ र प्रयोग गर्दा नगर्दा पछाडि परिन्छ, प्रयोग गर्दा फेरि हामीलाई रिप्लेस गर्ने हो कि भन्ने जुन चिन्ता छ। त्यस कारणले यसलाई कसरी हामी ट्याकल गर्ने त भन्ने विषय चाहिँ अहिले संसारभरि बहसको विषय हो। त्यसै गरी भन्ने त हुँदैन नि त, तर त्यो होला कि नहोला त, फेरि त्यस्तो परिस्थिति सिर्जना हुन्छ कि हुँदैन त, यसले हामीले मान्छेले गर्ने जस्तो, मान्छेले सोच्ने जस्तो तरिकाले सोच्न सक्छ कि सक्दैन होला त भन्ने कुरा चाहिँ आम मान्छेको चासोको विषय छ। र अर्को एउटा एकदमै अघि पनि छलफल भयो, जस्तो यो 2023 जुन 15 भनेपछि झन्डै 1.5 वर्ष अगाडि बिबिसीमा आएको समाचार हो। बिबिसी जस्तो सञ्चार माध्यम हामी सबैले विश्वास गर्छौँ। त्यसले लेखेको समाचार हेर्नु के रहेछ भने एआईका कारण के मानव जाति मासिन सक्छ, अर्थात् संसारभरि नै यो विषय चाहिँ एकदमै चासो, सरोकारको र एकदम जिज्ञासाको विषय बनिसकेको छ कि एआईले गर्दा हामी मानव सभ्यतालाई ध्वस्त पार्छ, विस्थापित गर्न सक्छ। अब यो संसार नै मान्छे बिनाको चाहिँ संसार बनेर सबै संसारभरि नै एआई मात्रैको मान्छेहरू वा एआई प्रणाली मात्रैले चल्छ कि भन्ने आशंका दुई चार वर्ष पछाडि, के अरे 200-400 वर्ष पछाडि वा कुनै समय पछाडि त्यस्तो अवस्थामा पुग्छ कि भन्ने चाहिँ मान्छेहरूलाई जिज्ञासा छ। यस्तो यस्तो त्रास र आशंकाका बिचमा पनि यसको प्रयोग चाहिँ विभिन्न तरिकाले हुन थालिसकेको छ। गर्दाखेरि पनि मलाई लाग्छ अहिले पनि धेरै मान्छेले होइन भनेर पत्याइरहेको छन् कि हो यिनीहरूले त्यस्तै गरेका होलान् भने पत्याइरहेको होलान् गाउँतिर, अनि चाहिँ बुढाबुढी मान्छेहरूले, केटाकेटीहरूले, त्यस्तो होइन, विभिन्न खालको मान्छेहरूले, यसमा कम बुझ्ने मान्छेहरूले। तर होइन भन्ने कुरा पत्याउनको लागि, बुझाउनको लागि त तपाईँको भिडियोमै देखिसकेपछि त होइन त भनेर पत्याउनु गाह्रो, के अरे होइन भनेर चाहिँ खण्डन गर्न गाह्रो हुन्छ नि त। अब यो कुरा चुनावको बेलामा वा अरू विचारहरू प्रभाव गर्ने कुरामा, अरू विभिन्न कुरामा चाहिँ त यसरी आइदियो भने त मान्छेले एउटा धारणा बनाउँछ, तर त्यो खण्डन गर्नलाई चाहिँ अरू धेरै दिन लाग्छ। त्यो खण्डन गर्ने बेलासम्म भोट हालेर भ्याएर नतिजा अर्कोतिर जान सक्ने स्थिति हुनसक्छ, होइन? चुनावको अघिल्लो दिन आएर चाहिँ अब मेयरको उम्मेदवारले चाहिँ पैसा बाँडेको वा कसैलाई कुटेको वा कसैलाई दुर्व्यवहार गरेको भन्ने खालको भिडियो एउटा एकाएक बनाइयो। अब चुनावको अघिल्लो दिन चाहिँ सार्वजनिक भयो, तर पर्सि चार पाँच दिन पछाडि बल्ल थाहा भयो कि त्यो चाहिँ खास एआईबाट बनाएको चाहिँ फेक भिडियो थियो भन्ने कुरा 4-5 दिन पछाडि थाहा भयो भने 5 दिन पछाडि त्यो थाहा पाउनुले चाहिँ नतिजालाई असर परेन त, पहिले थाहा पाउनु पर्थ्यो त्यो फेक थियो भन्ने कुरा। भनेको चुनावलाई यस्ता विभिन्न तरिकाले चाहिँ प्रभावित पार्न सक्ने वा राजनीतिलाई प्रभाव पार्न सक्ने, व्यवस्थालाई प्रभाव पार्न सक्ने, हाम्रो चेतनामा धेरै कुराहरूमा हाम्रो धारणा बनाउने कुरामा यसले प्रभाव पार्न सक्ने, दुरुपयोग हुन सक्ने सम्भावना विभिन्न देखिएको छ। र यसबाट चाहिँ दुरुपयोग मात्र होइन, धेरै कामहरू राम्रो पनि भइरहेको छ भन्ने छ। गेम चेन्जर हुँदै म्युजिकल एआई टुल्स, अर्थात् यो एआईका विभिन्न टुल्सहरू प्रयोग गरेर म्युजिकल सेक्टरमा अर्थात् गीत सङ्गीत सिर्जना गर्ने क्षेत्रमा चाहिँ एकदमै ठुलो चाहिँ एउटा चाहिँ परिवर्तन हुन सक्छ, एउटा क्रान्ति नै सिर्जना हुने अवस्था आउँदैछ। त्यो एउटा त्यो मात्रै उदाहरण होइन, अरू धेरै सेक्टरमा एआई टुल्सको प्रयोग गरेर एकदमै राम्रा परिवर्तनहरू, राम्रा उन्नयन कामहरू, अर्थात् एकदम धेरै एडभान्स चाहिँ प्रडक्टहरू, सर्भिसहरू दिन सक्ने सम्भावना चाहिँ एकदमै बढ्दै गइरहेको देखिन्छ। र हामी जुन एआईमा टुल के अरे यो प्रविधिमा हामी अभ्यस्त छैनौँ, एआईसँग हामी त्यति अभ्यस्त छैनौँ भने हाम्रो लागि चाहिँ यो चुनौती हो कि डर हो कि मानव सभ्यता हो कि मा च्यालेन्ज हुन्छ कि भन्ने डर लाग्न सक्छ, चुनौती लाग्न सक्छ। तर जो अहिले नयाँ पुस्ता आइरहेछ, जो यसैसँग हुर्किरहेको छ, जसले यसलाई राम्रोसँग बुझिसकेको छ, जसले यसलाई राम्रोसँग प्रयोग गर्न थालिसकेको छ, उनीहरूले चाहिँ यो चाहिँ चुनौती होइन, यो एकदमै राम्रो कुरा हो, हाम्रो लागि धेरै सपोर्ट हुन्छ र यसमा चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ ठान्छन् र उनीहरू चाहिँ एआईसँग डर छैन नयाँ पुस्तालाई, अर्थात् नयाँ पुस्ताले चाहिँ एआईसँग चाहिँ डराउँदैन कि यसलाई चाहिँ उपयोग गरेर जानुपर्छ भन्छन्। बरु उनीहरू के भन्छन्, एआईको प्रविधिसँगै हुर्किरहेको जेनजी पुस्ता नयाँ प्रविधिको सदुपयोग गर्न सकियो भने मानिसका लागि सहयोगी हुने ठान्छ। त्यसका लागि बेलैमा प्रविधि मैत्री कानुन ल्याएर नियमन गर्न सकेमा दुरुपयोग हुनबाट जोगाउन सकिन्छ। अर्थात् हामी अहिलेदेखि नै यसको बारेमा जान्यौँ, सचेतना बढायौँ, मान्छेलाई अभ्यस्त बनायौँ भने यो चाहिँ राम्रो हुनसक्छ, राम्रो बाटोतिर जान सक्छ र हामी पनि त्यसको लयमा हामी सँगसँगै जान सकिन्छ। तर त्यसमा हामी इग्नोर गर्ने, हामी पन्छिन खोज्ने, त्यसलाई अभ्यस्त पनि नहुने, त्यसको बारेमा जान्दा पनि नजान्ने, वास्ता पनि नगर्ने गऱ्यौँ भने त्यसको दुरुपयोग हुने खतरा भएर त्यसको शिकार हामी बन्न सकिन्छ। त्यस कारणले हामीले यसलाई अड्याप्ट गर्दै जाने, हामीले यसलाई स्वीकार्दै जाने, यसलाई अवलम्बन गर्दै जाने, यसलाई आत्मसात गर्दै जानुको विकल्प छैन। जति चाँडो गऱ्यो त्यति हामी सँगसँगै भइन्छ, ढिलो गऱ्यो भने चाहिँ हामी फेरि पछि पर्छौँ। हामीलाई यही कुराले अरू देशहरूले हामीलाई जित्न सक्छ। त्यस कारणले अहिले यो प्रविधिले के गर्दो रहेछ भने अमेरिकामा जन्मेको व्यक्ति वा अमेरिकामा बसिरहेको मान्छे र नेपालमा बसिरहेको मान्छेले एकैचोटि एउटै विकास एउटै तरिकाले गर्न सक्ने चाहिँ प्रविधिले दिएको छ। तर हाम्रो चेतना स्तरमा हामीले त्यसलाई एडप्ट कति चाँडो गर्ने, त्यो प्रविधि त एकैचोटि आएको हुन्छ नि त, त्यहाँ आएको कुरा चाहिँ हामीले प्रयोग गर्न नपाउने भन्ने त हुँदैन। हामीले चाह्यौँ भने हामीले पनि गर्न सक्छौँ, तर हामीले गर्दैनौँ, उनीहरूले चाहिँ चाँडो गर्दै जान्छन्, त्यस कारणले उनीहरू अगाडि बढ्छन्, हामी पछाडि पर्छौँ। तर हामी अहिले चाहिँ उनीहरूले जहिले गरे त्यही बेलामा चाहिँ हामी पनि सँगसँगै गऱ्यौँ भने बराबर तरिकाले हाम्रो विकास गर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यस कारणले यो एआईको प्रयोग चाहिँ विभिन्न क्षेत्रमा फरक फरक तरिकाले पेसागत हिसाबले, क्षेत्रगत हिसाबले गर्न सकिन्छ। यो सबैको डिटेल छ होइन, मैले चाहिँ अब यसमा लामो हुन्छ भनेर मैले हेडलाइन मात्रै गरेँ। यसमा चाहिँ यो एकदमै आधिकारिक जिम्मेवार सञ्चार माध्यमहरूमा आएको कारणले यसमा धेरै अविश्वास गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई होइन। यो त्यत्तिकै मैले आफैले लेखेको वा कतैबाट त्यत्तिकै तानेको होइन, यो विभिन्न सञ्चार माध्यममा आएको समाचार हो। तपाईँले यही शीर्षकमा सर्च गर्नुभयो भने गुगलमा पनि भेटिएला जस्तो लाग्छ होइन। त्यसपछि अर्को चाहिँ एआईको चमत्कारले ज्वालामुखीमा गाडिएको 2000 वर्ष पुरानो स्क्रोल एआईले पढ्यो। अर्थात् हामी चाहिँ अहिले भक्तपुर जिल्लामा छौँ। भक्तपुर जिल्ला एउटा ऐतिहासिक सांस्कृतिक नगर। यहाँ धेरै यहाँ पहिला पहिलाका दस्तावेजहरू, डकुमेन्टहरू विभिन्न मन्दिरमा अनि दरबारहरूमा, विभिन्न घरहरूमा पुराना कागजपत्रहरू हामीसँग छन् होइन कतिपय। तर ती कागजपत्रमा के लेखेको, त्यो कहिलेको हो, के हो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले कतिपय कुराहरू चाहिँ पत्ता लगाउन सकिरहेको हुँदैन। तर यसले केसँग गर्छ, 2000 वर्ष अगाडिको कुनै कागजको टुक्रालाई चाहिँ त्यहाँ लेखेको कुरालाई चाहिँ यो के लेखेको भन्ने कुरा चाहिँ यसले भन्न सक्यो अरे। भनिसकेपछि यस्तो अब त्यो त्यसको आफ्नो व्याकरणीय भनौँ न एउटा चाहिँ वैज्ञानिक चाहिँ टुल्स टेक्निक लगाएर गरिसक्यो भनिसक्यो। त्यो कुरा चाहिँ हाम्रो पछि अब अहिले उनीहरूले वैज्ञानिकहरूले गरे, त्यो भोलि हाम्रो जीवनशैलीमा, हाम्रो चाहिँ जीवन दैनिकीमा पनि त्यो अवलम्बन गर्न सक्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थाले चाहिँ हामीलाई धेरै कुरालाई फाइदा गर्न सक्छ। त्यसै गरी चिनमा एआई डक्टरद्वारा उपचार, यो यहाँहरूले धेरै सुन्नुभयो होला, नेपालमा धेरै चर्चा भएको विषय हो। एआईको डक्टरले चाहिँ बिरामीहरू उपचार गर्यो, बिरामी चेक गर्यो, बिरामीको लागि औषधि लेखिदियो, धेरै कुराहरू चाहिँ चिनमा चाहिँ एआईको डक्टरले गरेको भनेर चाहिँ पनि हामीले सुन्यौँ। त्यसै गरी एआईको प्रयोग गरेर वैज्ञानिकहरूले नयाँ किसिमको शक्तिशाली एन्टिबायोटिक अर्थात् औषधि चाहिँ बनाउने काम पनि एआईको प्रयोग गरेर चाहिँ मान्छेहरूले गर्न थाले, के अरे एआईले गर्न थाले। अब त्यसमा चाहिँ साइन्टिफिक कारण चाहिँ त्यो मान्छेले गर्ने कुरा पनि हो, तर मान्छेले गर्दाखेरिमा धेरै समय लाग्ने वा धेरै टेक्निक लगाउने भने उसलाई चाहिँ सेटिङ यो यो कम्पोनेन्ट बन्दा यो हुन्छ, यो कम्पोनेन्टबाट यो बन्छ, यो कम्पोनेन्टबाट यो बन्छ भनिसकेपछि ठ्याक्क उसले चाहिँ क्यालकुलेसन गरेर चाहिँ त्यसपछि अर्को चाहिँ एउटा चाहिँ रिजल्ट दिन्छ। त्यो रिजल्टले चाहिँ ठ्याक्कै कुन आवश्यकता हो त्यो अनुसारको औषधि बनाउने व्यवस्था चाहिँ अहिले एन्टिबायोटिक जस्ता पत्ता लगाउने काम पनि एआईको माध्यमले गर्यो। अनि मान्छेहरूले बहस गरिरहेका छन्, हामी यत्रो छलफल गऱ्यौँ, के गऱ्यौँ, एआई भनेको के हो त भन्ने कुरा र एआई कहिले सुरु भयो भन्ने कुरा। हामीलाई लाग्छ एआई अहिले भर्खरै सुरु भएको, भर्खरै आविष्कार भएको भन्ने जस्तो कुरा लाग्छ, तर एआईको अभ्यास प्रयोग चाहिँ धेरै वर्ष अगाडि नै भइसकेको थियो। 1950मा यसको सुरु भयो र यसको आर्टिफिसियल इन्टेलिजेन्सको प्रादुर्भाव वास्तवमा सन् 1950मा भएको थियो र यो चाहिँ विभिन्न कामहरूको लागि प्रयोग गरिएको थियो। तर अहिले हाम्रो जीवनशैलीसँग, खास हाम्रो दैनिकीसँग जोडिने गरी नयाँ टुल्सहरू भएको कारणले हामीलाई खास आकर्षण गरेर हामीलाई खास चासो राख्यो। तर पहिला पहिला अरू नै कामहरूको लागि यसको प्रयोग भइरहेको बेलामा चाहिँ हामीलाई खास सरोकार भएन, तर अहिले हाम्रो सरकारसँग जोडिएका धेरै विषयहरू भयो। अनि खास गरेर यो हामी रोबोटहरू देख्छौँ नि, रोबोट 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 भनेर सुनिरहेको छौँ। त्यो रोबोट चाहिँ एआईको चाहिँ मुख्य एउटा चाहिँ टुल्स हो र मुख्य उत्पादन हो।
त्यो रोबोटको बारेमा हामी सुनिरहेको थियौँ पहिला पहिला, रोबोटले यस्तो गर्छ, रोबोटले मान्छे जस्तै काम गर्छ, के गर्छ भन्नु। तर त्यो चाहिँ अहिले हाम्रो दैनिक जीवनसँग अरू विभिन्न तरिकाले जोडिएको, कन्टेन्टसँग जोडिएको भएको कारणले त्यसलाई चाहिँ हामीले उ गऱ्यौँ। र नेपालमा एआईको प्रयोग एवं अभ्यास सम्बन्धी अवधारणा पत्र भनेर 6 महिना अगाडि सरकारले गठन गरेको एउटा समितिले चाहिँ एउटा प्रतिवेदन, यो अवधारणा पत्र तयार पारेर चाहिँ सरकारलाई बुझाएको छ। त्यसमा चाहिँ के लेखेको छ भने आर्टिफिसियल इन्टेलिजेन्सलाई नेपालीकरण गर्दा कृत्रिम बुद्धिमत्ता है, परिभाषाको कुरा गर्दा यो चाहिँ सरकारको एउटा विज्ञहरूको टोलीले बनाएको प्रतिवेदनमा उल्लेख भइसकेपछि अहिलेसम्म सरकारको आधिकारिक धारणा डकुमेन्टमा भएको उल्लेख गरेको कुरा के हो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ कृत्रिम बुद्धिमत्ता हो भने यसको अर्थ नेपालीमा मेसिनमा आधारित प्रणाली अर्थात् मेसिनमा आधारित रहेर काम गर्ने कुरालाई चाहिँ एआईसँग सम्बन्धित वा काम हो भनेर भन्न सकिन्छ र मानिसको व्यवहारको अनुसरण गर्छ। अर्थात् मानिसले एउटा निर्देशन दिन्छ, कमान्ड गर्छ, त्यो कमान्डका आधारमा मेसिनले काम गर्छ, त्यही कुरालाई चाहिँ हामीले चाहिँ एआई भन्न सकिन्छ भनेर भन्यो। अब यसमा चाहिँ धेरै व्याख्या गर्न नगरौँ, अब ठ्याक्कै सकिन्छ भन्ने कुरा चाहिँ यो एकदमै बेसिक कुरा। अब यसमा धेरै डिटेलमा हामी काम गरेर कुरा गरेर चाहिँ प्र्याक्टिकल पनि हामी गर्न सकिन्छ। त्यसमा चाहिँ सबभन्दा पहिलो काम चाहिँ यसले हामीले के गर्न सकिन्छ, समाचार सङ्कलन, लेखन र प्रस्तुति, यस्ता कामहरू चाहिँ एआई मार्फत हामीले गर्न सकिन्छ। यहाँ कतिजनाले एआईको प्रयोग अर्थात् एआईको प्रयोग अन्तर्गत फेरि अब जस्तै अघि रोबोट भनियो, च्याट जिपिटी भनियो, suno.com भन्ने छ, अर्को चाहिँ यो गीत सित बनाउने र विभिन्न अनि पोडकास्ट कार्यक्रम बनाउने छ होइन, फोटोहरू बनाउने, विभिन्न चिजहरू बनाउने कुराको लागि चाहिँ एआईका विभिन्न टुल्सहरू प्रयोग हुन्छ। त्यसमध्ये कन्टेन्ट क्रिएसन होइन, हामीले लेख्ने कुराको लागि चाहिँ च्याट जिपिटी चाहिँ एउटा अलिक बढी पपुलर छ। त्यस्तै गीत बनाउनु पऱ्यो भने suno.com भन्ने छ, गीत बनाइदिन्छ त्यसले होइन। अनि हाम्रो अडियोसँग रिलेटेड कामहरू पनि त्यसले गर्छ, अरू अरू टुल्सहरू पनि छन्। हामीमध्ये कतिजनाले यो च्याट जिपिटीको प्रयोग गरेका कतिजना छौँ, हात उठाइदिनु त, च्याट जिपिटीको प्रयोग गरेका। अनि च्याट जिपिटीको प्रयोग गरेर चाहिँ के गर्नुभएको छ तपाईँहरूले, एकजनाले भन्नुहोस् ल, तपाईँले भन्नुहोस्। बनाइदिनुहोस् भन्ने मात्रै लेखिदियो भने सरर र यति चाँडो समाचार बनाउँछ कि तपाईँले 2-4 दिन गर्नुभयो भने अर्कोचोटिबाट आफै गएर समाचार टाइप गर्नुहुन्न। म त्यसरी बानी बिग्रिसक्यो मेरो। अब यसलाई बानी बिग्रेको भन्ने कि अब बानी सप्रेको भन्ने होइन, तर एकदमै छिटो भयो। तर यसमा चाहिँ फेरि यो लास्टमा छ यो टपिक, तर मैले यहीँ जोडिहाल्छु। तर यो चाहिँ हाम्रो सहयोगी मात्र हो, यसैलाई फाइनल मान्ने र यसले जे गर्यो त्यसैलाई अन्तिम मान्ने र यसैमा पुरै निर्भर गर्ने चाहिँ कहिल्यै पनि एआईका कुनै पनि टुल्सहरू प्रयोग गर्दा कहिल्यै पनि नगर्नु। सबभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने कुरा यो चाहिँ सहयोगी हो। जस्तो हामीले चाहिँ हाम्रो मानव घरमा कसैलाई काम गर्न, जस्तो हामी घरमा चाहिँ कसैलाई केही काम गर्न लगायौँ आफूभन्दा जुनियरलाई, त्यो काम गर्न लगाइसकेपछि उसले काम गरेको कुरामा हामी पुरै विश्वास गर्दैनौँ, उसले गरिसकेपछि हामी गएर हेर्छौँ यो भयो यो भएन, यसलाई त्यसले यसो यसो गर भनेर भन्यौँ। जस्तै यही हल बनाउने कुरामा हिजो पत्रकार महासङ्घले यहाँ चाहिँ हलको सेटिङ गर्न भनेर भन्यो, सुन्दरजी आएर चाहिँ के अरे यहाँको एकजना वेटरलाई के यहाँको स्टाफलाई ल यहाँ हलको सेटिङ गरिदिनुहोस् भन्नुभयो होइन, भनिसकेपछि उहाँहरूले सेट गरिदिनु भयो। तर सेट गरेको कुरालाई चाहिँ उहाँले पुरै विश्वास गरेर आएर भोलिपल्ट कार्यक्रम त पक्का गर्नु भएन, आएर सेटिङ गरेको मिल्यो कि मिलेन होला, कसरी यसमा यसो गर्नुपर्छ, यसमा यसो गर्नु पर्ला, यसमा यसो गर्नु पर्ला भनेर फेरि कमान्ड गर्नुभयो नि, फेरि आधा दिनमा आफ्नो राय राख्नुभयो, त्यहाँ सम्पादन गर्नुभयो, त्यहाँ चाहिँ आफ्नो सजेसन दिनुभयो। त्यसै गरी ठ्याक्क एआईको जुनसुकै टुल्स प्रयोग गर्दा पनि यसलाई काम लगाउने तर अन्तिममा चाहिँ यो ठिक तरिकाले भएको छ कि छैन भन्ने कुराको परीक्षण, चेक गर्ने, निर्णय गर्ने र त्यसको चाहिँ फाइनल डिसिजन गर्ने चाहिँ अधिकार र गर्ने काम चाहिँ आफैले हामी मान्छेले नै गर्नुपर्छ। त्यसका सकेपछि जस्तो मानौँ अघि कसले भन्दै हुन्थ्यो भक्तपुरको बारेमा एउटा गीत लेख्न लगाउँ हामी है, भक्तपुरको बारेमा गीत लेख्दाखेरिमा उसले हामीले भक्तपुरको बारेमा जे जे शब्दहरू ऐतिहासिक चाहिँ नगर होइन, अनि त्यसपछि तपाईँको चाहिँ के अरे सांस्कृतिक नगर, अरू अरू विभिन्न कुराहरू हामीले भनिरहेको हुन्छौँ नि, त्यो चाहिँ कसैले कसैले पहिला पहिला भनिरहेको थियो, कसैले कसैले त्यो बारेमा पहिला लेखिरहेको थियो, त्यस कारणले त्यसलाई उद्धृत गरेर हामीलाई दियो। भनिसकेपछि त्यो उसको प्रतिलिपि होइन, अधिकार होइन, त्यो चाहिँ पहिला जसले भनेको थियो, जसले लेखेको थियो त्यसको अधिकार भनौँ भने त त्यो खोसेर यसले लिएर आएर हामीलाई बेच्यो, उसले चाहिँ अब उसँग चाहिँ फेरिमा लिएर आयो अनि हामीलाई चाहिँ बेच्यो। भनिसकेपछि यहाँ पनि कपिराइटको इस्यु छ। यस कारणले दुईवटा एङ्गलबाट चाहिँ यो कन्टेन्ट क्रिएसन, खास गरेर एआई मार्फत कन्टेन्ट क्रिएसन गर्ने कुरामा चाहिँ कपिराइटको विषय आउँछ। यसमा चाहिँ अब मेरो बुझाइमा चाहिँ हामीले पहिला कलेक्सन गरेर राखेका कन्टेन्टहरू यसले लिँदाखेरिमा, बुझ्नु भएको छ नि, हामीले पहिला क्रिएट गरेर इन्टरनेट प्लेटफर्ममा राखेका कन्टेन्टहरू यसले हामीलाई बेच्दाखेरिमा चाहिँ जसले कन्टेन्ट क्रिएट गरेर सुरुमा राखेको थियो त्यसले पनि त्यसको पैसा पाउनुपर्छ, निश्चित रोयल्टी पाउनुपर्छ भन्ने चाहिँ आवाज उठिरहेको छ। अब यो भर्खर प्रयोगमा सिस्टमले गर्छ। मेरो बुझाइमा चाहिँ त्यो अहिले चाहिँ यो भर्खर एकदमै आधारभूत अभ्यासको क्रममा भएको कारणले यसको बारेमा स्पष्ट भइसकेको छैन सिस्टमको बारेमा। तर मलाई लाग्छ त्यो सिस्टम विकास भएर अनि विस्तृत रूपमा हामी अब पत्रकारहरू खास गरेर हाम्रो लागि चाहिँ त्यो एउटा राम्रो पक्ष के हो भने हामीले राखेका फोटा, हामीले राखेको भिडियो, हामीले लेखेका कन्टेन्टहरू चाहिँ कुनै पनि बेला यो च्याट जिपिटीले हाम्रो किनिदिएर अरूलाई बेच्ने अवस्था हुँदाखेरिमा चाहिँ हामीलाई इन्कम हुने सम्भावना चाहिँ बढी छ, एउटा एङ्गल। अनि दोस्रो कुरा चाहिँ त्यो किन्ने मान्छेले फेरि किन्न पर्ने, पे गर्न पर्ने सिस्टम पनि बन्न सक्छ भन्ने कुरालाई चाहिँ कन्टेन्ट क्रिएटरहरूको लागि यो राम्रै कुरा हो भन्ने लाग्छ एउटा एङ्गलबाट। अर्को एङ्गलबाट चाहिँ अब यसलाई फेरि सबैले त पैसा दिन्छ भन्ने हुँदैन, कुनै कुनैले धेरै जसोले त फ्रीमा बेच्ने हुन्छ। अब फ्रीमा बेच्नेमा चाहिँ हाम्रो प्रयोग चाहिँ फ्रीमा भइदिन्छ। त्यो कुराहरू चाहिँ एकदमै ग्लोबल इस्युको रूपमा चाहिँ छ। त्यस कारणले प्रतिलिपि अधिकारको विषय चाहिँ अहिले अस्ति भर्खर मैले चाहिँ यो शिवरात्रिको 2-3 दिन अगाडि चाहिँ यो शिवरात्रिको बारेमा चाहिँ एउटा रेडियो कार्यक्रम बनाउनु पर्यो भन्ने लाग्यो मलाई एआई मार्फत चाहिँ। अनि मैले शिवरात्रिको बारेमा के गरेँ, सबैभन्दा पहिला शिवरात्रिको बारेमा लेखिदिनुहोस् भनेर चाहिँ च्याट जिपिटीलाई भने। अनि च्याट जिपिटीले मजाले शिवरात्रिको बारेमा लेख्यो। अनि मैले सरर पढेँ, त्यहाँ धेरै केही कुराहरू मैले एडिट गरेँ, केही कुराहरू अधिकांश कुरा त अब शिवरात्रिको बारेमा त अथाह लेखेको कुरा हुन्छ, उसले चाहिँ कलेक्सन गरेर राम्रो दिइहाल्छ। अनि त्यही कुरालाई यो आधारमा चाहिँ तपाईँको पोडकास्ट बनाइदिनु भनेर चाहिँ मैले चाहिँ बनाएँ। गराउँदाखेरिमा चाहिँ अहिलेसम्म नेपाली भाषामा चाहिँ पोडकास्ट बनाउने वा चाहिँ रेडियो त्यो भनौँ न अडियो डायलग भनौँ न अडियो कुराकानी गर्ने चाहिँ सिस्टम बनिसकेको रहेनछ, किनकि नेपाली भाषा कम प्रयोग हुन्छ नि त, पछि जस्तै इङ्ग्लिसमा बढी हुन्छ, अरू अरू हिन्दीमा बढी हुन्छ। अनि उसले चाहिँ इङ्ग्लिसमा बनाइदियो। अनि मलाई सुन्दा अनि सुने यस्तो रमाइलो लाग्यो, एकजना केटा र केटी मान्छे इङ्ग्लिसमा च्याट के अरे यो हाम्रो शिवरात्रिको बारेमा गफ गरिरहेका थिए पडकास्टमा जस्तै गरी। अनि मजाले यसरी के अरे यो चाहिँ शिवरात्रि भने यस्तो हुन्छ, शिवरात्रिमा यस्तो हुन्छ, शिवरात्रि एउटाले क्वेसन गरे जस्तो गर्छ, अर्काले फेरि जवाफ दिन्छ, फेरि अर्काले पनि क्वेसन गरे जस्तो। अब फेरि यो हाम्रो यहाँ बुझाइ के छ भने पडकास्ट भनेको चाहिँ हामीले बुझ्दाखेरिमा चाहिँ के भन्छ माइक्रोफोन के भन्छ इयरफोन लाएर के अरे टाउकोमा त्यो के भन्छ माइक्रोफोन भन्छ कि इयरफोन भन्छ, यस हेडफोन लाएर माइकको अगाडि बोलेर टेलिभिजन अन्तर्वार्ता गर्नेलाई हामीले पोडकास्ट भन्न थालिएको छ नेपालमा। खासमा त्यस्तो होइन, नेपालमा चाहिँ यो चाहिँ गलत के भन्छ गलत अभ्यासतिर गइरहेछ। खासमा पोडकास्ट भनेको अन्तर्वार्ता होइन क्या, पोडकास्ट भनेको दुईजना त्यही विषयसँग सम्बन्धित विषयका मान्छे छलफल गर्ने, गफ गर्ने हो। त्यसमा चाहिँ आफ्नो राय पनि राख्छ, प्रश्न पनि राख्छ, अर्कोले पनि आफ्नो राय पनि राख्छ, प्रश्न पनि राख्छ, दुइटैले प्रश्न गर्छन्, दुइटैले एन्सर दिने, अनि छलफल गर्दै कुरा गर्दै जाने कुरा हो। हामी जस्तो चाहिँ चिया पसलमा बस्दाखेरिमा मानव आज चाहिँ अब राप्रपाको र अर्को समाजवादीको आन्दोलन छ होइन, आन्दोलनको विषयमा चाहिँ हामी गफ गर्न थाल्यौँ भने एउटाले एक थोक भन्छ, तर्क गर्छ, अर्काले अर्को कुरा गर्छ, तर्क गर्छ, अर्काले होइन यसमा यसो हुन्छ, एउटा कसैले त्यहाँ प्रश्न पनि गर्छ। त्यसरी जुन गफ गरिन्छ नि त्यो टाइपको डाइलग हो पोडकास्ट भनेको। त्यसमा पनि भिडियो होइन, अडियो हो, खासमा अडियो हो खास यो पोडकास्ट भनेको। विदेशतिर अहिले पनि पोडकास्ट भनेको चाहिँ के अरे सुन्ने भन्ने नै तरिकाले बुझिन्छ, तर नेपालमा चाहिँ के भयो भने टेलिभिजन पोडकास्ट भनेको चाहिँ रेडियोमा अभ्यासै भएन। अनि यो अनलाइन टिभी भनौँ न इन्टरनेट युट्युबमा खास गरेर युट्युबमा चाहिँ कन्टेन्ट इन्टरभ्यू गर्ने कुरालाई चाहिँ पोडकास्ट भन्न थालियो। त्यो चाहिँ धेरै जसो हेडफोन लाएर र माइक अगाडि तेर्स्याएर, जबकि त्यही माइक चाहिँ पिन माइक लाएर अनि चाहिँ गरेर कुरालाई चाहिँ पोडकास्ट नभन्ने, अगाडि माइक तेर्स्याएपछि चाहिँ पोडकास्ट भयो भन्ने हाम्रो बुझाइ भयो। त्यो चाहिँ गलत, अब गलत त नभनौँ, त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ फरक भयो। त्यस कारणले अनि त्यसमा पनि त्यसै गरी शिवरात्रिको बारेमा गफ गर्दै गरेर आधा घन्टाको पौने घन्टाको कार्यक्रम चाहिँ तयार पार्यो। भनेको मतलब अब के हुनसक्छ भने भक्तपुरको बारेमा चाहिँ एउटा पोडकास्ट बनाउँ भन्ने हो भने तपाईँ हामी कसैले गफ गरिरहनु, कोही कार्यक्रम सञ्चालक चाहिरहने भएन। भक्तपुरको बारेमा च्याट जिपिटीलाई लेख्दै भन्यो भने लेखिदिन्छ, सर चेक गरौँ सबै कुरा चाहिँ भनेका त्यहाँ लेखेका कुरा ठिक छ भने ल यसको बारेमा पोडकास्ट बनाइदियो भन्यो भने उनीहरू दुईजना मजाले गफ गरेर चाहिँ भक्तपुरको बारेमा गफ गरेर रेडियो कार्यक्रम बनाउन वा पोडकास्ट बनाउन सक्ने स्थिति भयो। अब त्यसैलाई यसलाई भिडियो बना वा भिडियोमा दुईजना मान्छेले गफ गरेको बना भन्यो भने अब हामीले कस्तो मान्छे बनाउने होइन, टोपी लगाएको वा चस्मा नलगाएको, लगाएको, कपाल झरेको कपाल नझरेको, यस्तो यस्तो ज्याकेट लगाएको, कोट लगाएको, प्यान्ट लगाएको, यस्तो यस्तो के के हो, यो टाइपको एउटा केटा मान्छे अनि यो टाइपको एउटा केटी मान्छे, यस्तो यस्तो चाहिँ यता यता फर्केर यसरी यसरी बसेर यसरी यसरी गफ गरिरहेको चाहिँ आधारमा यो भिडियो बनाइदिए भन्यो भने उसले टक्क त्यो अनुसारको ठक्क एकैछिनमा तपाईँको 30 सेकेन्डदेखि 1 मिनटभित्रमा चाहिँ त्यसरी ठक्क भिडियो बनाइदिन्छ र त्यो विषयमा उनीहरू गफ गरिरहेको देखिन्छ। अब यो त एउटा उदाहरण मात्रै भयो, यस्तै अभ्यास त अरू क्षेत्रमा पनि अरू कुरामा पनि हुने भयो। र वा चाहिँ के भन्छ बालेन र के सुनिताको भिडियोले चाहिँ मान्छेलाई के गर्यो, गलत भ्रमक सूचना सन्देश प्रवाह गर्यो। यस्ता चाहिँ अब चुनावको अगाडि नै यो चाहिँ एआई प्रणालीहरू विशेष गरी जेनेरेटिभ एआई प्रयोग गरेर झुटा समाचार, अफवाह वा गलत जानकारीहरू सिर्जना गर्न सकिन्छ। खास गरेर गलत राजनैतिक प्रचार गर्ने कुरा र सामाजिक चाहिँ विवादहरू बढाउने कुरामा चाहिँ यसको प्रयोग हुनसक्छ भन्ने चाहिँ एउटा भयो। अनि अर्को फेक मिडिया भनेको यस्तै विभिन्न तरिकाका मिडियाका कन्टेन्ट हुन् जस्तो गराएर अनि त्यसपछि विभिन्न खालका कन्टेन्टहरू बनाउन सक्ने सम्भावना छ। त्यसै गरी अर्को साइबर अपराध यसको बढाउन सक्छ भनेको अहिले जुन खालको साइबर अपराध भइरहेछ नि, अब यो च्याट जिपिटी के अरे यो एआईका कारणले यस्ता अपराधी घटना इन्टरनेटमा हुने गलत भ्रम फैलाउने कुराहरू अझ बढ्न सक्छ भन्ने चाहिँ यसको दुरुपयोगको देखिएको छ। त्यसै गरी गोपनीयताको उल्लङ्घन भनेको चाहिँ अब यसले चाहिँ विभिन्न सूचनाहरू चाहिँ हाम्रा सूचनाहरू पनि कतिपय कुराहरू सूचनाको लिक गर्न सक्ने भएको कारणले चाहिँ यसको चाहिँ दुरुपयोग हुनसक्छ भन्ने छ। त्यसै गरी एआईबाट चाहिँ विभिन्न हतियारहरूको प्रयोग हुन सक्ने होइन, विभिन्न तरिकाले चाहिँ यसको मेसिनहरूको दुरुपयोग हुन सक्ने भन्ने खालको विभिन्न खालको दुरुपयोगहरू हुनसक्छ। जस्तै युद्धमा गैर नैतिक प्रयोग, आतङ्कवादी क्रियाकलापहरूमा यसको प्रयोग होइन, भ्रम छिर्काउन गर्ने कुरामा, मान्छेलाई विभाजित गराउने कुरामा, मान्छेलाई विवादमा पार्ने कुरामा, होइन, झैझगडा बढाउने कुराहरूमा पनि यसको प्रयोग हुनसक्छ भन्ने छ। त्यसै गरी आर्थिक कुराहरू पनि भयो। त्यसै गरी अर्को सबैभन्दा यसको दुरुपयोग एउटा यो के हो भने बायसनेस। हामीले इन्टरनेट प्लेटफर्ममा जे जे कुरा छ त्यो कुरा मात्रै यो एआईले चिन्दछ है, बुझ्नुभयो यो कुरा। इन्टरनेट प्लेटफर्ममा जे कुरा छ त्यो कुरा मात्रै यसले बुझ्दछ एआईले वा हामीले कन्टेन्ट गर्ने कन्टेन्ट क्रिएसनले। तर त्योभन्दा बाहिर यो फिजिकल वर्ल्ड भनौँ न, यो चाहिँ भौतिक संसारमा भएका कुरालाई चाहिँ त्यसले चिन्दैन। त्यहाँ छैन भने भौतिक संसारमा म कस्तो छु के छु भन्ने कुरा चाहिँ उसले चिन्दैन। त्यस कारणले उसले दिने कुरा चाहिँ इन्टरनेट प्लेटफर्ममा जे छ त्यो मात्रैको आधारमा उसले आफ्नो जवाब दिने वा रिजल्ट दिने वा चाहिँ उसले गर्ने कन्टेन्ट चाहिँ त्यसरी मात्रै क्रिएट गर्छ। त्यस्तो अवस्थामा के हुने भयो भने भौतिक संसारका कुराहरू छुट्यो, छुटिसकेपछि एक्चुअल चाहिँ कुरा दिने भएन, उसले एक्चुअल कुरा दिने भएन नि त, किनकि इन्टरनेटमा जे छ त्यो मात्रै दिने भयो, बाहिर कुरा छुट्ने भयो। हामीले चिन्दा त हामीले इन्टरनेटमा भएको कुरालाई पनि बुझेका हुन्छौँ, बाहिर भएको कुरालाई पनि बुझेका हुन्छौँ, पास्टमा विगतमा के के भएको थियो त्यो कुरा पनि बुझेका हुन्छौँ, त्यसका आधारमा धारणा बनाउँछौँ। हामीले केहीको विषयमा धारणा बनाउँदैन। तर यसले धारणा बनाउँदा के गर्ने भयो, इन्टरनेट प्लेटफर्ममा जे छ अहिले अर्काइभ भएको त्यो मात्रै चिन्ने भयो होइन। जस्तै जीवन भण्डारी भनेर त्यहाँ सर्च गऱ्यो भने मेरो बारेमा इन्टरनेट प्लेटफर्ममा जे छ त्यसका आधारमा मात्रै मलाई चाहिँ उसले मेरो बारेमा परिचय दिने भयो। तर त्यहाँ इन्टरनेटमा नभएको मेरो घर पाल्पा, मेरो घर चाहिँ यस्तो यस्तो यताउता, म त्यहाँ स्कुलमा पढेको, मेरो स्कुलको नाम यताउता, मेरो घर परिवारका अरू रिलेटिभहरूको बारेमा त्यहाँ छैन भने उसले त्यो कुराहरू दिन सक्ने भएन। एउटा कुरा है, बुझ्नुभयो नि, इन्टरनेटमा जे छ त्यसका आधारमा मात्रै उसले धारणा बनाउने हो। जस्तो मैले चाहिँ तपाईँको बारेमा धारणा बनाउनु पऱ्यो भने तपाईँले मलाई अहिले चाहिँ अब अहिले 2-4 दिन चिनेको आधारमा मात्रै मैले तपाईँलाई धारणा बनाउँछु नि त, विगतको बारेमा तपाईँलाई थाहा छैन, त्यस कारण अहिलेको बारेमा मात्रै धारणा बनाउँछु। त्यस्तै चाहिँ यसले पनि इन्टरनेटमा जे छ त्यसका आधारमा मात्रै धारणा बनाउँछ। त्यस कारणले यो कहिले कहिले बायस हुनसक्छ। यो चाहिँ सबभन्दा ठुलो दुरुपयोग र चुनौतीको विषय हो। अनि भने जस्तो के हो भने कुनै पनि विषयमा पहिला बेसिक इन्फर्मेसन माग गर्नु त्यसलाई, अनि त्यसपछि स्टेप बढाउँदै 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 आफूले सोध्न खोजेको कुरा के हो भन्ने कुरामा जानुभयो भने चाहिँ उसले एकदमै राम्रो जवाफ दिन्छ। तर सुरुमै हामीले तेरो घर कहाँ हो भनेर चाहिँ सोध्यौँ वा चाहिँ तेरो यस विषयमा के धारणा छ भनेर सोध्यौँ भने उसले अलि अमूर्त जवाफ दिन सक्छ, हो पनि होइन पनि भन्ने जस्तो तरिकाले। तर तँ चाहिँ यस्तो यस्तो मान्छे हो, यति यसो विषय यसो यसो छ भन्नुभयो भने अनि त्यसपछि उसले बाँकी कुराहरू गर्न सक्छ। जस्तो पहिला जीवन भण्डारी मात्रै भनेर सोध्यो भने उसले चाहिँ रेन्डमली जवाफ दिन्छ। तर जीवन भण्डारी नेपाली रेडियो नेटवर्कको समाचार निर्देशक, एआईको चाहिँ अध्ययन गर्ने के गर्ने, अनि चाहिँ काठमाडौँ अन्नानगर बस्ने, अनि घर चाहिँ पाल्पा, यस्तो यस्तो भनेर र यसको बारेमा चाहिँ अरू डिटेलमा चाहिँ एउटा प्रोफाइल बनाइदिए भन्यो भने उसले यस्तो मजाले बनाउँछ कि ठ्याक्कै मेरै बनाउँछ। तर जीवन भण्डारीको बारेमा एआई के अरे बनाइदिए मात्रै भन्यो भने उसले अलिक ऱ्यान्डम टाइप भनेको उहाँले भनेको एकदम फ्याक्टको नजिक वा राम्रो जवाफ दिने कसरी बनाउन सकिन्छ भन्दा सुरुमा थोरै इन्फर्मेसन माग्ने, त्यसपछि बल्ल ठ्याक्कै आफूले सोध्न खोजेको क्वेसनमा जाने। हामीले कसैलाई पनि कुरा गर्दाखेरि सुरुमा तपाईँले नचिनेको मान्छे वा कसैसित कुरा गर्नु पऱ्यो भने सुरुमै तपाईँ चाहिँ के काम गर्नुहुन्छ वा तपाईँ यस विषयमा के धारणा छ भनेर सोध्दैनौँ। सुरुमा तपाईँ कहाँबाट आउनुभएको, तपाईँको शुभ नाम के हो, यस्तो यस्तो गरेर परिचय गरिन्छ। परिचय गरिसकेपछि अनि बल्ल उसलाई के सोध्न खोजेको, मैले के सोध्नका लागि त्यो मान्छेलाई भेटेको छु भन्ने कुरा त्यसपछि बल्ल कुरा गरिन्छ नि। त्यस्तै चाहिँ यसलाई पनि सुरुमा यसो परिचयात्मक जस्तो गर्ने, विषयवस्तु उठान गर्दै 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 उसले एउटा धारणा बनाउँदै बनाउँदै एउटा इन्फर्मेसन आफ्नो डाटामा ल्याउँदै गर्छ, अनि त्यसपछि झ्याक्क सोद्धाखेरिमा चाहिँ उसले राम्रो जवाफ दिन्छ। एउटा कुरा उहाँले भनेको, उहाँ भाइले भनेको चाहिँ अब एआईको प्रयोग गर्दाखेरिमा चाहिँ कसरी गर्ने भन्ने कुरामा होइन, समाचार वाचनको कुरामा त्यो चाहिँ विभिन्न टुल्सहरू छ होइन। त्यसमा चाहिँ जस्तो भिडियो बनाउने टुल्स र अनि फोटो बनाउने टुल्स, अनि त्यसलाई चाहिँ लिप सङ भनौँ न हामी जे प्रोनाउन्सिएसन गर्छौँ त्यो अनुसार चाहिँ ओठ चलाउने, टाउको चलाउने, हात चलाउने, यताउता गर्ने उसले आफै गरिदिन्छ त्यो विषयवस्तु अनुसार होइन। त्यस कारणले त्यो चाहिँ अब विभिन्न तरिका, जस्तो कति पेड भर्सन हुन्छ, कति चाहिँ अनपेड हुन्छ। अब पेडमा पनि त्यति धेरै पैसा लाग्दैन, एकदमै थोरै पैसा हुन्छ, जस्तै $90 चाहिँ वर्षभरिलाई पुग्ने खालको विभिन्न ऊ पाइन्छ होइन। त्यो भनेर धेरै होइन नि त, वर्षभरि हामीले कतिपय कुराहरू गर्नलाई होइन। अनि नन पेड केमा चाहिँ कहिले के हुन्छ नि, दुई चारवटा चाहिँ विचार गर्न, उयो हामी सुन्तला किन्दाखेरि अलिकति चाख्छौँ, बदाम किन्दाखेरि एउटा दुइटा चाख्छौँ नि, त्यसै गरी उसले हामीलाई चखाउनलाई एउटा दुइटा कन्टेन्ट क्रिएसन गर्नलाई चाहिँ फ्रीमा दिन्छ। त्यसपछि पछि चाहिँ पेड गर, यो चाहिँ तैँले अब तेरो कोटा सकियो भन्ने तरिकाले गर्छ। कसैले कसैले 24 घन्टामा यतिवटा गर वा चाहिँ 48 घन्टामा यतिवटा मात्रै पाउँछस्, त्योभन्दा पाउँदैनस् भन्ने यस्तो यस्तो अप्सनहरू हुन्छ। त्यस कारणले यसको पत्ता लगाउनलाई के गर्न सकिन्छ, सबभन्दा सजिलो उदाहरण हो भने तपाईँले के कामको लागि टुल्स चाहिएको हो ठ्याक्कै त्यही सर्च गर्नुभयो भने ठ्याक्कै उसले अप्सनहरू धेरै दिन्छ गुगलमै सर्च गर्दाखेरिमा। नियमहरू बनाउनु पर्यो र सावधानीहरू अप्नाउनु पर्यो र एआईको जिम्मेवार र सन्तुलित प्रयोगले मात्रै, एआईको जिम्मेवार र सन्तुलित प्रयोगले मात्रै यसलाई फाइदाजनक बनाउन सकिन्छ भन्छ। त्यसैले अब लास्ट सेन्टेन्स है, त्यसैले विद्यालय, कलेज र सबै निकायहरूमा एआई बारे शिक्षा जगाउनु पर्यो। अब अहिले चाहिँ नेपालमै पहिलोपटक पत्रकार महासङ्घको भक्तपुर शाखाले पहिलोपटक आयोजना गर्यो। यत्रो वर्षपछि एआईको यत्रो अभ्यास भइसक्दा भक्तपुर शाखाले मात्रै कार्यक्रम गर्यो। योभन्दा अगाडि पत्रकार महासङ्घको वा अरू कुनै संस्थाहरूले त्यस्तो पत्रकारहरूको लागि अरूले गरेको देखिँदैन, न कि त्यसबाहेक आम सञ्चार प्राधिकरण मध्य प्रदेशले जिल्लाहरू आफ्नो जिल्लाहरूमा गर्यो। त्यसबाहेक भनेको यो यति म्यासिभली गर्नुपर्ने विषय हो, तर हामी अझै पनि पछाडि छौँ, सामान्य भर्खर गर्दैछौँ। यस्तो कार्यक्रम शिक्षाजनक र तालिम दिने काम, त्यसपछि जनसाधारणलाई एआईको प्रयोग उपयोगिता, यसले गलत पनि ल्याउन सक्छ, राम्रो पनि गर्न सक्छ, यसले यस्ता यस्ता फाइदा छ, यस्ता बेफाइदा छन् भन्ने कुरा आम मान्छेलाई बताउनु पर्ने अहिलेको आवश्यकता छ। 10 वर्ष अगाडिसम्म हाम्रो हात धोएर मात्रै भात खानुपर्छ, टोइलेटमा चाहिँ मात्रै, शौचालयमा मात्रै दिसा पिसाब गर्नुपर्छ भन्ने सचेतना जगाउनु पर्ने आवश्यकता थियो होइन। 10 वर्ष अगाडि हामीले सचेतना जगाइसकेपछि अहिले मान्छेहरूलाई त्यो भनिरहनुपर्छ पर्दैन नि, हात धोएर भात खानुपर्छ भन्नुपर्ने कुरा चाहिँ अहिले हाम्रो लागि होइन होला भन्ने जस्तो लाग्छ। तर 10 वर्ष अगाडिसम्म मान्छेले त्यो भन्नुपर्ने खाँचो थियो। त्यस्तै झैँ एआईको प्रयोगका सन्दर्भमा अहिले हामीले आम मान्छेलाई राष्ट्रिय स्तरको अभियान चलाएर, सचेतना अभियान चलाएर सबै मान्छेलाई इन्टरनेट प्लेटफर्ममा एआईले यस्तो यस्तो चिज बनाउन सक्छ, त्यस्ता कुराबाट नझुक्किनु है, र झुक्किनमा अगाडि यस्तै यसरी यसको चेक गर्न सकिन्छ, कुन सत्य हो कुन असत्य हो भन्ने कुरा यसरी यसरी परीक्षण गर्न सकिन्छ भनेर आम मान्छेलाई देशभरि सञ्चार गर्नुपर्ने, सिकाउनु पर्ने, यसको जोखिम, यसको उपयोगिता बारेमा सचेतनामूलक र अभियानहरू व्यापक रूपमा सञ्चालन गर्न आवश्यक छ भन्ने कुरो। भाषामा हिन्दीमा, इङ्ग्लिसमा एकदमै धेरै भेटिन्छ। नेपालीमा अहिले जम्मा दुईजनाको मात्रै देखिन्छ। एउटा सागर भन्ने चाहिँ उनीहरूले आफै नाम दिएको, अर्को लेडिजको नाम बिर्सेँ, दुईजनाको छ। अहिले तपाईँले देख्नुभयो, हेर्नुभयो भने विज्ञापन बनाएको, कसैले पोस्टर विभिन्न भिडियोमा बनाएको अडियोमा पनि, के अरे उयोहरूमा पनि त्यही अडियो प्रयोग भइरहेको हुन्छ, अरूमा पनि त्यही अडियो। त्यो तपाईँले जहाँ जस्तो जे कन्टेन्ट क्रिएट गर्ने हो त्यो ठाउँमा गएर चाहिँ के भन्छ अडियोको चाहिँ अप्सन दिन्छ। त्यो अडियोमा चाहिँ नेपाली भनेर अप्सन, के अरे ल्याङ्ग्वेजको अप्सन दिन्छ। अनि ल्याङ्ग्वेज अनुसार फेरि कुन मान्छेको अडियो हाल्ने भनेर फेरि मान्छेको नामको अप्सन, मान्छे त नभनौँ एआई प्रस्तुता भनौँ न, अडियो दिने मान्छे। त्यो वेबसाइट पनि ठ्याक्कै यस्तो हुँदैन, तपाईँले चाहिँ कहाँ चाहिँ त्यो प्रयोग गर्ने हो त्यहीँ अप्सन दिन्छ। अनि यो डिजिटल लिटरेसीमा एउटा विज्ञापन बनाएको थिएँ, यो केटी अब योभन्दा राम्रो पनि बनाउन सकिन्छ होइन, योभन्दा राम्रो छ क्या अर्को एउटा, मैले त्यहाँ पछि प्रयोग गर्ला भनेर त्यहाँ राखिरहेको थिएँ।